Morning everyone. ल, आज चाहिँ हामीले योभन्दा अगाडि हिरागानाको पार्ट 1, पार्ट 2 गरेर हामीले लगभग धेरै शब्दहरू सकिसकेका छौँ। आज हाम्रो पार्ट 3बाट हामी सुरु गर्छौँ। अब आज तपाईँहरूले यति कुरा आजको लेसन अथवा आजको सेक्सनसम्मको कुराहरू तपाईँले सकाउनु भयो भने, तपाईँको यो पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर सकाउनु भयो भने तपाईँले हिरागानामा तपाईँले सबै कुराहरू हिरागानाको शब्दहरू पढिसक्नु भयो है। यति कुरा पढिसकेपछि तपाईँले धेरै कुराहरू आफै लेख्न सक्नुहुन्छ है। ल हेर्नुहोस् त, पहिला हामी शब्द कम्प्लिट गरौँ, त्यसपछि के के गर्न सकिन्छ भन्ने कुरातिर जाउँला। यो अब आज हामी यो पार्ट 3 है, हिरागानाको पार्ट 3 लाई हेर्नुहोस् त। अस्ति हामीले आ का सा ता ना हा, हा लाइनसम्म सकेका छौँ। हापछि कुन आउँछ? मा लाइन आउँछ। मा, मी, मु, मे, मो है। ल हेर्नुहोस् त, मा, मी, मु, मे, मो। अब हामी आज के गर्छौँ, यहाँबाट लेख्न सिक्छौँ। ल हेर्नुहोस् त, अब सुरुमा म मामा जान्छु। मा लेख्दाखेरि हेरौँ, मा शब्द लेख्दाखेरि हेरौँ, मा लेख्दाखेरि शब्द कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ मा। हेर्नुहोस् है, मा शब्द यस्तो हुन्छ। यसलाई मैले फर्स्ट स्टेपमा के गर्छु, फर्स्ट स्टेपमा तपाईँले यो तान्नुहुन्छ होइन, अनि सेकेन्ड स्टेपमा के गर्नुहुन्छ, यसरी यो तानिसकेपछि यसरी दुईवटा बराबरको लाइन है, बराबरको लाइन दिएर के गर्नुहुन्छ, मा लेख्नुहुन्छ। ल हेर्नुहोस् है, मा लेख्दाखेरि त्यस्तै गरेर मा पछि कुन शब्द आउँछ, मी आउँछ। मी शब्द कस्तो टल्कियो ल हेर्नुहोस् त, मी शब्द कस्तो हुन्छ, मी शब्द चाहिँ ल हेर्नुहोस् है, मी शब्द यस्तो हुन्छ, यो मी हो। ल हेर्नुहोस् त, यसलाई लेख्दाखेरि कसरी लेख्ने, फर्स्ट स्टेपमा हामीले यसरी 7 बनाएर यसरी घुमाउँछौँ नि होइन, यो फर्स्ट स्टेप भयो। सेकेन्ड स्टेपमा के गर्ने, यसरी 7 बनाएर यसरी घुमाइयो। सेकेन्ड स्टेपमा यसरी चट्ट काटिदिने, ल हेर्नुहोस्, चट्ट काटिदिने है, यो मी भयो है। त्यस्तै गरेर मी पछि कुन शब्द आउँछ, मु आउँछ। मु लेख्दाखेरि हेर्नुहोस् त शब्द कस्तो हुन्छ, मु लेख्दाखेरि यो लाइन तानिन्छ अनि यहाँबाट यस्तो दिन्छ अनि यस्तो हुन्छ मु लेख्दाखेरि है। फर्स्ट स्टेपमा के गर्ने, यो लाइन तान्ने। सेकेन्ड स्टेपमा के गर्नुहुन्छ तपाईँहरूले, यो लाइन तानिसकेपछि यसरी बनाउनुहुन्छ होइन। अनि थर्ड स्टेपमा के गर्नुहुन्छ भने त यो फर्स्ट स्टेप भयो, यो सेकेन्ड स्टेप भयो, थर्ड स्टेपमा यसरी एउटा सानो लाइन दिनुहुन्छ, यो के भयो, मु भयो होइन। त्यस्तै गरेर मु पछि के शब्द आउँछ, मे आउँछ। ल हेर्नुहोस् त, मे गराउँदाखेरि कसरी लेख्ने, मे लेख्दाखेरि यो लाइन तान्नुहुन्छ, शब्द यस्तो हुन्छ हेर्नुहोस् है, यो अलि उ भयो। ल यहाँ ध्यान दिनुहोस् त, यो मे लेख्दाखेरि हेरौँ त, मे भन्दाखेरि हल्का लाइन तान्ने अनि यसलाई यसरी घुमाइदिने। ल हेर्नुहोस्, यो के भयो, यो मे भयो। हेर्नुहोस् त, फर्स्ट स्टेपमा के गरियो, यसरी एउटा लाइन तानियो। सेकेन्ड स्टेपमा हामीले के गर्छौँ, अब यो लाइन तानिसकेपछि यसरी के गर्छौँ, घुमाइदिन्छौँ है। यो के हुन्छ, मे हुन्छ। ल हेर्नुहोस् त, यसरी गराउँदाखेरि के हुन्छ, यो मे हुन्छ है। ल हेर्नुहोस् त, मे भयो। अब लास्टको शब्द के बाँकी रह्यो, मो बाँकी रह्यो नि त। अब मो कसरी लेख्ने भन्ने कुरा हेर्नुहोस् है। मो लेख्दाखेरि चाहिँ हामी के गर्छौँ, मो लेख्दाखेरि हेर्नुहोस् त, मो लेख्दाखेरि चाहिँ यसरी छाताको डन्डी जस्तो बनाउँछौँ अनि यहाँबाट दुईवटा बराबरको लाइन, यसरी दुईवटा बराबरको लाइन दिन्छौँ, यो के हुन्छ, मो हुन्छ है। फर्स्ट स्टेपमा के गर्नुहुन्छ, यो यसरी लाइन तान्नुहुन्छ र सेकेन्ड स्टेपमा के गर्नुहुन्छ, यो लाइन तानिसकेपछि यसरी दुईवटा बराबरको लाइन दिनुहुन्छ है। अनि यो के भयो, मो भयो है। यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, मा, मी, मु, मे, मोलाई के गरिन्छ, प्र्याक्टिस गर्न सक्नुहुन्छ भन्ने कुरा हो है। अब त्यस्तै गरेर मा पछि कुन शब्द आउँछ अथवा कुन लाइन आउँछ, आकाशा, तानाहा, माया है, या आउँछ। यामा चाहिँ मैले तिनवटा मात्र शब्द हुन्छ भनेको थिएँ, एउटा या, एउटा यु अनि अर्को के भनेको थिएँ, यो भनेको थिएँ है। ल हेर्नुहोस् त, यामा चाहिँ तिनवटा मात्रै शब्द हुन्छ भनेको थिएँ, एउटा या, एउटा यु अनि अर्को यो भन्ने कुरा भयो है। ल ध्यान दिनुहोस् है, अब या, यु, यो है, आकाशा, तानाहा, माया र वाना है। अब यामा जाउँ हामी, यामा जाँदाखेरि शब्द कस्तो हुन्छ हेर्नुहोस् त, हल्का एउटा यसरी छड्के लाइन तान्ने, यस्तो गर्ने अनि यो के दिने, यो दिने, यो या भयो है। हेर्नुहोस् त, फर्स्ट स्टेपमा हामीले के गर्छौँ भन्दाखेरि हल्का छड्के लाइन तान्ने होइन, अनि सेकेन्ड स्टेपमा के गर्ने, यो लाइन तानेपछि यहाँबाट यसरी घुमाइदिने हो। अनि थर्ड स्टेपमा के गर्नु पर्यो, यो घुमाइसकेपछि यहाँबाट यसरी के दिनुहुन्छ, सानो लाइन दिनुहुन्छ, यो के भयो, या भयो है। त्यस्तै गरेर या पछाडिको शब्द के छ, यु छ। युलाई चाहिँ हामी के गर्छौँ हेर्नु त, यु लेख्दाखेरि शब्द यस्तो हुन्छ होला हेर्नुहोस् है, अनि यसरी काटिदिन्छौँ हामीले, यो के हो, यु हो। ल हेर्नुहोस् त, फर्स्ट स्टेपमा के गर्ने, तपाईँले यस्तो गरेर यसरी एउटा यो बनाउने है। यो बनाइसकेपछि सेकेन्ड स्टेपमा के गर्नुहुन्छ ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, यो बनाइसकेपछि यहाँ यसरी काटिदिने काम त हो है। यो के भयो, यु भयो। अनि लास्टमा के शब्द छ, यो शब्द छ। ल हेर्नुहोस् त, यो लेख्दाखेरि यस्तो हुन्छ शब्द चाहिँ। ल हेर्नुहोस् त, यो यो हो है। यसलाई चाहिँ मैले फर्स्ट स्टेपमा के गर्छु, फर्स्ट स्टेपमा यसरी तान्छु र सेकेन्ड स्टेपमा के गर्छु, सेकेन्ड स्टेपमा यो गर्ने अनि यहाँबाट यतापट्टि शक्ति लगाइदिने, सानो लाइन लगाइदिने, त्यो के भयो, यो भयो है। या, यु, यो, यसरी चाहिँ हाम्रो के हुन्छ, या लाइन पनि कम्प्लिट हुन्छ। हेर्नुहोस् त, या लाइन पनि के हुन्छ, कम्प्लिट हुन्छ। ल हेर्नुहोस् है।
अब या यु यो पछि हेर्नुहोस् त, या यु यो पछि अब के आउँछ? आकाशा, तानाहा, माया, रा आउँछ है। माया रा, रा री रु रे रो। हेर्नुहोस् त, रा री रु रे रो भनेर आउँछ। अब यो रा री रु रे रो लेखौँ। अब हेर्नुहोस् है, यो लेखौँ। अब कसरी लेख्ने भन्दाखेरि यहाँ हेर्नु त, यो लेख्दाखेरि सुरुमा हामी रामा जान्छौँ। ल हेर्नुहोस् है, अब हामीले रा लेख्दाखेरि चाहिँ यसरी 5 लेख्ने अनि टाउकोमा यसरी सानो यसरी दिने, यो रा हो। ल हेर्नुहोस् है, यो भनेको चाहिँ फर्स्ट स्टेपमा तपाईँ के गर्नुहुन्छ, यसरी 5 जस्तो बनाउनुहुन्छ र सेकेन्ड स्टेपमा के गर्नुहुन्छ, यसरी 5 बनाइसकेपछि यहाँबाट यसरी सानो टाउकोमा है रा भयो यो है। त्यस्तै गरेर री लेख्दाखेरि हेर्नुहोस्, री लेख्दाखेरि तपाईँहरूले एउटा यो लाइन तान्नुहुन्छ होइन। अब शब्द कस्तो हुन्छ त्यसो लेख्छु पहिला, यो री भयो हेर्नुहोस् है। अब यो लेख्दाखेरि फर्स्ट स्टेपमा के गर्ने, एउटा यो सानो लाइन तान्ने है। यो लाइन तानिसकेपछि सेकेन्ड स्टेपमा के गर्ने, यही लाइनसँग प्यारल लाइन हो नि त, यहीँबाट ठ्याक्क यसरी के गर्ने, री लेख्ने। हेर्नुहोस् यो के भयो, यो तान्नु भयो अनि यसरी के गर्ने, यसरी यो के भयो, री भयो है। त्यस्तै गरेर री पछाडि कुन शब्द आउँछ, रु शब्द आउँछ। रु शब्द एकदम इजी छ हेर्नु त, हामीले यो इङ्ग्लिसमा 3 बनाउँछौँ, यसरी घुमाइदिने मात्रै हो है। रुमा हेर्नु त, रुमा चाहिँ हामी के गर्छौँ, फर्स्ट स्टेपमा यसरी 3 बनाउने अनि यसरी घुमाइदिने। हेर्नुहोस् है, यसरी 3 बनाउने अनि यसरी के गर्ने, घुमाइदिने। यो के हो, रु हो है। अब त्यस्तै गरेर रेमा जाउँ हामी। रे लेख्दाखेरि हेर्नुहोस् त, रे लेख्दाखेरि शब्द यस्तो हुन्छ, यो भयो अनि हामीले यसरी जेड बनाउने अनि यसरी के गर्ने, यो दिने है। रे शब्द यस्तो हुन्छ। ल हेर्नुहोस् त, फर्स्ट स्टेपमा के गर्ने, यो लाइन तान्ने होइन। सेकेन्ड स्टेपमा के गर्नु पर्यो, यो लाइन तानिसकेपछि यसरी जेड बनाइदिनुहोस् है। ल हेर्नुहोस् त, यो बनाइसक्नु भयो, यसरी जेड बनाइसक्नु भयो सेकेन्ड स्टेपमा होइन। अनि थर्ड स्टेपमा के गर्ने हामीले, हेर्नुहोस् त, थर्ड स्टेपमा हेरौँ है, यो भयो, तपाईँले यसरी जेड पनि बनाउनु भयो। जेड बनाइसकेपछि यहाँबाट यसरी के गर्ने, सी बनाइदिने, यसरी सी बनाइदिने। यो के हो, रे हो। ल हेर्नुहोस् है, तपाईँले सर बनाउँदाखेरि कस्तो देखिन्छ, यस्तो हुन्छ। ल हेर्नुहोस् है, अब यो एकैचोटि बनाउँदाखेरि कस्तो हुन्छ, पछि प्र्याक्टिस गरिसकेपछि यस्तो देखिन्छ है। अब रे लेखिसकेपछि हाम्रो अन्तिममा के बाँकी रह्यो, कुन शब्द बाँकी रह्यो, रो भन्ने बाँकी रह्यो त। रो लेख्दाखेरि चाहिँ ल हेर्नुहोस् है, ध्यान दिनुहोस्, रो लेख्दा ठ्याक्कै 3 बनाइदिने। यो भनेको रो हो है, यो भनेको रो भयो, यसको के छ, एउटा मात्र स्टेप छ। ल हेर्नु त, यो रो भयो। अब तपाईँ रो र रुमा नझुक्किने है, रु कस्तो हुँदो रहेछ, रु यस्तो हुँदो रहेछ, रो कस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ है। रु यस्तो हुन्छ, रो यस्तो हुन्छ है। यसमा चाहिँ तपाईँहरू नझुक्किनु होला है। ल हेर्नुहोस् त, ल तपाईँहरूले यहाँसम्म पनि तपाईँलाई कण्ठ भयो। अब माया रा पछि कुन लाइन आउँछ, वा लाइन आउँछ। वामा मैले दुईवटा मात्र शब्द पर्छ भनेको थिएँ मैले, वा र वो है। ल हेर्नुहोस् त के पर्छ, वा र वो पर्छ भनेर भनेको थिएँ है। ल जानु है, यहाँ ध्यान दिनुहोस्। अब वा लेखौँ सुरुमा है। वा लेख्दाखेरि हेर्नुहोस् त शब्द कस्तो हुन्छ, वा लेख्दाखेरि शब्द यस्तो हुन्छ। ल हेर्नुहोस् है, वा लेख्दाखेरि यसमा पनि केही गरेको छैन, एउटा लाइन तानेको छ। फर्स्ट स्टेपमा के गरेको छ, एउटा लाइन तानेको छ। सेकेन्ड स्टेपमा जेड बनाइदिएको छ त्यो लाइनमा, हेर्नु त यसरी जेड बनाइदिएको छ। अनि थर्ड स्टेपमा के गरेको छ, ठ्याक्कै यो यस्तो भयो अनि जेड बनाएर यसरी घुमाइदिने। हेर्नुहोस् त यो भयो अनि यसरी जेड बनाउनुहुन्छ अनि यसरी घुमाउनुहुन्छ। यो के हो, वा हो है। ल हेर्नुहोस् त वा है। त्यस्तै गरेर अर्को शब्द यसमा पर्ने भनेको वो हो है। वो लेख्दाखेरि चाहिँ के गर्नुहुन्छ, यो लाइन तान्नुहुन्छ अनि यसरी यच बनाउनुहुन्छ अनि यहाँबाट यसरी सी बनाउनुहुन्छ। ल हेर्नुहोस् त यो के हो, वो हो है। यसको फर्स्ट स्टेपमा के भयो, यो लाइन तानियो। सेकेन्ड स्टेपमा के भयो, यो लाइन तानिसके यसरी छड्के यसरी यच बनाउनुहुन्छ। यो यच अझै भएन मेरो, ल हेर्नुहोस् त, ल हेर्नुहोस् है, यो लाइन तान्नुहुन्छ अनि यसरी यच बनाउनुहुन्छ। अनि थर्ड स्टेपमा के गर्नुहुन्छ, यो भयो, यो भयो अनि यहाँबाट यसरी सी बनाइदिनुहुन्छ। ल हेर्नुहोस् यो के भयो, ओ भयो है, ओ भयो है। अब त्यस्तै गरेर यसको पनि सकियो। अब हाम्रो अन्तिम लाइन के थियो, माया र वा न है, न थियो। ल हेर्नुहोस् त, नमा एउटा मात्र शब्द थियो, त्यही न मात्रै शब्द थियो है, अरू यसको थिएन। ल हेर्नुहोस् त, नमा न मात्रै थियो। यसलाई लेख्दाखेरि चाहिँ हामी के गर्छौँ, यसरी ठ्याक्कै यो न भयो। ल हेर्नुहोस् यसरी है, यसको एउटा मात्रै स्टेप हुने भयो। ल हेर्नुहोस् त, यसरी चाहिँ हामी के गर्छौँ, न लेख्छौँ। ल हेर्नुहोस् त, यसै गरेर तपाईँहरूले यतिसम्म पढ्नुभयो भने हामीले हिरागानाको 46वटा शब्द के गर्यौँ, सकायौँ है। तपाईँहरूले अब यो सबै भिडियो, जस्तै मैले यो अपलोड गरेको भिडियोलाई सबै भिडियोलाई चाहिँ क्रमशः हेर्नुहोस् होइन। क्रमशः हेरिसकेपछि तपाईँहरूले प्र्याक्टिस गर्नुहोस् अनि तपाईँहरू के हुनुहुन्छ, एकदम पर्फेक्ट हुनुहुन्छ भन्ने मेरो आशा छ। र अन्तिममा फेरि पनि मैले के भन्छु, त्यही पहिला भन्ने कुरा नै हो, यदि तपाईँहरूले यो च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा बोकेको छु। र अब मैले अब अर्को नेक्स्ट भिडियो लिएर आउनेछु, त्यति बेलासम्मलाई म के गर्छु, बाई भन्न चाहन्छु।